नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, केही समय यता नेपालका राजनीतिक पार्टीप्रतिको जनताको विश्वास कमजोर भएको जस्तो परिदृश्यहरू सार्वजनिक रूपमा सडकमा, सामाजिक सञ्जालमा, आम सञ्चार माध्यममा अनि सार्वजनिक स्थलहरूमा देखिन थालेको छ। हामीले सबैभन्दा परिपक्व र सबैभन्दा उत्कृष्ट भनेर अङ्गीकार गरिराखेको व्यवस्था, अङ्गीकार गरिराखेको, कार्यान्वयन गरिराखेको संविधानका सन्दर्भमा राजनीतिक उच्च नेतृत्वबाट आशंका व्यक्त हुन थालेको छ। परिवर्तनका विरुद्धमा जनता उठ्न सक्छन्, जनताले यो पछिल्लो परिवर्तनप्रतिको वितृष्णाले हामीलाई समेत लखेट्न सक्छन् भन्ने तहका अभिव्यक्ति समेत उच्च राजनीतिक नेतृत्वबाट आइरहँदा आज हामी नेपाली समाज, विद्यमान संविधान, विद्यमान शासकीय प्रणाली, शासन सत्ता अनि शासन पद्धतिप्रति किन यति धेरै असन्तुष्ट भइराखेका छन् र किन समाज फेरि आन्दोलित बन्न खोजिराखेको छ, समग्रमा नेपाली समाजको चरित्र चिरफार गर्न खोजिराखेका छौँ। समाजशास्त्री, राजनीतिशास्त्री डाक्टर राजेश अहिराज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
त्यही पृष्ठभूमि कुनै पक्षधरता नलिकन नेपाली समाजको अहिले देखिराखेको चरित्र जुन हामीले सतहमा देखिराखेका छौँ, यो अथवा त्यो बहानामा, चाहे डाक्टर गोविन्द केसीको आन्दोलन सुरु भएको सन्दर्भदेखि अहिले पछिल्लो समयमा रवि लामिछानेलाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको सन्दर्भसम्म आइपुग्दा नेपाली समाज विभिन्न रूपमा जसरी आन्दोलित भइराखेको छ, त्यो त्यही विषयवस्तुका लागि मात्रै भइराखेको आन्दोलनका रूपमा बुद्धिजीवीहरूले अर्थाइराखेका छैनन्। यो आन्दोलनका पछिल्तिर यो व्यवस्थाप्रतिको वितृष्णा पोखिराखेका छ भन्छन्। तपाईँलाई के लाग्छ, यो अविश्वास यसै गरी बढिराखेको हो?
कुनै समयमा यो राज्य व्यवस्था ठिक छैन, योभन्दा आमूल परिवर्तन गर्छौँ, समृद्धि गर्छौँ, जनताको शासन ल्याउँछौँ, जनता साझा समृद्ध हुन्छ भनेर सपना बाँडेर पहाडतिर माओवादीले र मधेसतिर मधेस केन्द्रित दलले जनतालाई लोभ्याएको थियो, जसका कारणले जनताले अत्यधिक मत दिएर उनीहरूलाई जिताइदिएको थिए। पछि ठगिए जनताहरू। त्यसपछि यो सरकार जसले 2/3 मत पायो, जनताले चाहिँ 2/3को सरकार भएपछि अब हामी स्थायी सरकारमा गयौँ, अब हाम्रो मुलुक समृद्ध हुन्छ, अब हामी 15-20 हजारको लागि विदेश हिँड्नु पर्दैन, अब हामी सहरी गरिबीबाट मुक्त हुन्छौँ, अब हाम्रो जीवनहरू, हाम्रा भूमि, हाम्रा भावना र हाम्रो भविष्यहरू अब सुनिश्चित हुन्छ भनेर ठुलो आश गरेका थिए।
सुरक्षित हुन्छ,
जब सङ्घीयताको नाउँमा विखण्डन गरियो, अर्थात् मुलुकलाई खण्डित गरियो, नेताको खपतका लागि पदहरू निर्माण भए, नेताहरूलाई तलबी बनाइयो, नेताहरूलाई बजेट दिइयो, जनताको निराशताको तहहरू बढ्दै गयो। हामीसँग तलब खाने कर्मचारी त छँदै थियो, तलबी नेता चाहिएको थिएन। विकास गर्ने राज्यका कार्यालयहरू छँदै थियो। हुँदै जाने समाज सैनिकीकरणको दिशातर्फ उन्मुख हुने, 15,000 20,000को लागि आफ्ना जन्मभूमि, आफ्ना परिवार, आफ्ना सन्ततिलाई छोडेर जानुपर्ने, जागिर खोज्दा सर्वस्व गुमाउनु पर्ने, यस्ता धेरै खालका स्थितिहरू, व्यथितिहरूबाट मुक्ति पाउनको लागि जनताले गणतन्त्रमाथि व्यवस्था गरेको थियो, आस्था राखेको थियो। राज्य भनेको व्यवस्था मात्र होइन, आस्था पनि हो। जब जनताको आस्थामै प्रहार भयो, जब जनताले हेरे कि हामीले दिएका करले हाम्रा लागि एम्बुलेन्स खरिद भएन, नेताजीका लागि कार खरिद भयो, हामीले दिएका कर, हामीले दिएको पैसाबाट बारुण यन्त्रहरू खरिद भएन, अध्यक्षजीहरूको लागि, जनप्रतिनिधिका लागि सेवा सुविधा र शर्तहरू मात्रै बढेर गए। हामीले रगत पसिना बगाएर राज्यलाई दिएका कुनै न कुनै रूपबाटका ती करहरू व्यापक दुरुपयोग भयो।
दुरुपयोग भए,
नेताले नीति बनाउने हो, बजेट बोक्ने होइन। संसदमा उपस्थित नहुने नेताले पनि महिनाभरिको तलब खाँदो रहेछ। नो वर्क नो पेको सिद्धान्तमा बाँच्नुपर्ने नेताहरू तलब दिएरै काम गराउने हो भने हामीसँग त कर्मचारी छँदै थियो त।
कर्मचारी
हरेक जिल्लामा शिक्षा छ, स्वास्थ्य छ, सडकको कार्यालयहरू छ, हरेक जिल्लामा हुलाक छ, हरेक जिल्लामा विभिन्न विकासका कार्यालयहरू छन् नि। जुन नेताजीलाई जुन क्षेत्रमा जे काम पुगेको छैन, विद्यालय चाहिएको छ भने जिल्ला शिक्षा कार्यालयलाई उहाँले भन्न सक्नुहुन्थ्यो कि मेरो वडामा विद्यालयको खाँचो छ, थप यो वर्ष विद्यालय भनेर। तर विद्यालय बनाउन छुट्टै बजेट नेताजीलाई चाहिने भयो, त्यो बजेटको सदुपयोग पनि भएन। मुलुक दिन प्रतिदिन राष्ट्र ऋणमा गए, हरेक नागरिकहरू व्यक्तिगत रूपमा पनि 36-37 हजार ऋणमा गइसके।
37,000
सामान्य रोजगारीको लागि हन्टर खानुपर्ने, हाम्रा युनिभर्सिटीका डिग्रीहरू बजारमा खपत भएन, बेरोजगारी बढ्दै गए र यी सबै व्यथितिलाई नेताहरूले अवसरको रूपमा प्रयोग गरे। हुँदाहुँदा मुलुक यतिसम्मको गइसक्यो कि आम नागरिकलाई नेपाल सरकारको कुनै पनि कार्यालयमा काम गराउन जानु पर्यो भने राजस्व मात्रै बोकेर म काम गराउन सक्छु भन्ने आत्मविश्वास घटेर गयो,
घुस खुवाउनु पर्यो।
मानसिकतै आइसक्यो। र अहिले तपाईँ गाउँतिर, अहिले तपाईँको बजारमा जानुभयो भने राज्यका अङ्गहरूको बारेमा उनका शब्दहरू अर्को अर्को प्रयोग हुन थालेको छ। तपाईँले विधायिका भन्नुहुन्छ, आम जनताले धन प्रतिनिधि भन्छ, जनप्रतिनिधि पनि भन्दैन आजभोलि। तपाईँले कार्यपालिका भन्नुहुन्छ, जनताले त्यसलाई असुली केन्द्र भन्दो रहेछ,
कर मात्रै असुल गर्छ, काम केही गर्दैन।
खाजस्व, राजस्व पनि होइन। विभिन्न कारणले दुःख दिने, यति धेरै किसिमको दुःख दिने कि उद्योग व्यवसायीहरूलाई चाहिँ धपाइदिने, किसानलाई चाहिँ कर लगाइदिने, जसले रोजगार दिन्छ उनीहरूलाई बसी खान नदिने।
यो सिस्टमको दोष त होइन नि,
है, म आउँदैछु। त्यति मात्र होइन, तपाईँले न्यायालय भन्नुहुन्छ, जनताले त्यसलाई निर्णयालय भनिसक्यो। जनताले के भन्छ भने जुन निर्णयमा न्याय देखिँदैन, जुन निर्णयमा देशको भविष्य देखिँदैन, जुन निर्णयमा जनताको पक्षधरता देखिँदैन, त्यो पनि न्यायालय हुन्छ। तपाईँले एक कट्ठा जग्गाको मालपोत तिर्नु भएन भने तपाईँ चाहिँ दोषी हुने, अनि न्यायालयले अर्बौं अर्बौंको गरी खा भने छोडिदिने। अर्थात् न्यायालयलाई आम जनताले निर्णयालय भन्न थालिसक्यो। अब पत्रकारिता कुरा गरौँ। तपाईँ हामीले जसलाई पत्रकारिता भन्छौँ, आम नागरिकले पक्षकारिता भन्न थालिसक्यो।
पक्षधरता देखियो त्यहाँ पनि,
देखियो, दलका लागि, दूतावासका लागि, नेताका लागि, विभिन्न पक्षका लागि, विभिन्न धर्मका लागि। अरे बौद्धिक समाज भनेको त आइना हो, लेन्स होइन। तर हाम्रो नेपालमा मानवाधिकारवादीहरू, महिला अधिकारवादीहरू, बुद्धिजीवीहरू सबै लेन्सको जस्तो जागिरमा गइसक्यो। अर्थात् के हुने भयो भने जसका लागि परिवर्तन ल्याउँदैछु भन्नुभयो त्यसको भान्सासम्म परिवर्तनै पुगेन। समृद्धि त आयो, तर कसका लागि आयो? नेताजीको लागि आयो। बेरोजगारी समस्या समाधान भयो, तर कसका लागि भयो? नेताजीको श्रीमती, उहाँको छोरो, उहाँको सालो, उहाँको भाइ, उहाँको भतिजो, उहाँको ठेकदार, उहाँको दलाल, उनीहरूलाई समृद्धि आयो, उहाँको रोजगारी भयो। परिवर्तन त आयो, कसकोमा आयो?
जनताले पाएन।
परिवर्तन त्यसकोमा आयो जो पहिला चप्पल लाएर हिँड्थ्यो, अहिले पजेरो लिएर हिँडेछ। अर्थात् परिवर्तन उनका लागि आयो, जनताका लागि आएन। र जुन परिवर्तनले देशको अखण्डता र जनताको भविष्य सुरक्षित गर्दैन, त्यो परिवर्तनका विरुद्धमा जनताहरू जाग्नु स्वाभाविक हो।
परिवर्तन भनेको जस्तो सिस्टमका सन्दर्भमा हामी बहस गरिराखेका छौँ कि प्रवृत्तिको सन्दर्भमा बहस गरिराखेका छौँ,
हामीले खण्डीकरणलाई सङ्घीयता भन्दैछौँ, हामीले गुटलाई दल भन्दैछौँ, हामीले देशलाई दोकान ठान्दैछौँ। हामीले चाहिँ नेताहरू अजम्बरी हुन्छ, जति खाए पनि, जति अपराध गरे पनि, जति मान्छे मारे पनि यदि कुनै पार्टीको सदस्य छ भने उसले मुक्ति पाउनुपर्छ भनेर हामीले सोच्दैछौँ। राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरणमा मन्त्रमुग्ध भएर मौन समर्थन गर्दैछौँ। 17,000 नेपाली मारेर उनका रगतले नुहाएका पात्रहरू अर्को द्वन्द्वका लागि जनता थर्काउने र जनता चर्काउने भाषण दिइराख्दा हामी तिनीलाई उन्मुक्ति दिँदैछौँ। हाम्रा कारागारहरू गाग्री चोरेका मान्छेहरू, भैँसी चोरेका मान्छेहरू कारागारमा छ, तर मान्छे मारेका जनप्रतिनिधिहरू खुल्लमखुल्ला घुमिरहेको छ। अर्थात् के हो भने जनताले खोजेको न्याय, जनताले खोजेको निष्पक्षता, जनताले खोजेको सम्मानित जीवन
यो सिस्टमले दिएन।
यो सिस्टमले मात्र होइन, न न्यायपालिकाले, न कार्यपालिकाले, न पत्रकारिताले, न विधायिकाले, कसैले दिएन। काम नगरेर तलब दिनु हुँदैन भन्ने मान्यजीहरू, तपाईँ संसदमा उपस्थितिको सङ्ख्या हेर्नुहोस्,
गणपूरक सङ्ख्या कहिल्यै पुग्दैन।
कहिले पुग्दैन। के को तलब खानुहुन्छ? लाज लाग्दैन जनताको कर त्यसरी खान?
यो संविधान बिल्कुलै खराब हो, मधेसको पक्षमा होइन भन्नेहरू संसदीय समितिमा अध्यक्ष भएर हिँडिरहेछन्। मैले सुन्छु दुईटा ड्राइभर मध्ये एउटा ड्राइभरको तलब खाइदिन्छ अरे, एउटा मात्र ड्राइभर राखेको छ अरे। के हो भने जनप्रतिनिधिहरू, नेताहरू आदर्शका पात्र बन्नु पर्थ्यो, उनका अनुयायीहरू बढ्नु पर्थ्यो।
समाजलाई
मान्छेले के भन्नु पर्थ्यो भने फलानु जस्तो नेता हुनुपर्छ है, ती आदर्शहरू, त्यो युनिकहरू, त्यो उदाहरणहरू बन्नु पर्थ्यो। तर भइदिएन। जनप्रतिनिधिहरू आफूलाई प्रतिनिधि नठानेर निधिपति ठाने। उनलाई के लाग्यो भने अब हामी आजमबढी हौँ, हामीले खरबौँ खरब खाए पनि, हामीले हजारौँ हजार मान्छे मारे पनि अब हामीले कसैले छुन सक्दैन। बिर्से, के कुरा बिर्से भने वैधानिकता र सामाजिक स्वीकृति फरक कुरा हो। कोही व्यक्ति मान्य होला, त्यो उसको वैधानिकता हो, तर उनीप्रति जनताको घृणाको स्थिति छ। सकभर बाटोमा भेट नहोस् भन्ने चाहन्छ, नमस्कार गर्नु नपरोस् भन्ने चाहन्छ। यी भनेका सामाजिक स्वीकृति हो। सामाजिक स्वीकृति गुमाइसकेका
प्रवृत्तिका कारण सिस्टममा समस्या आयो, नत्र हामी राजा भएका देशहरू विकसित भएको पनि देखेका छौँ, सङ्घीयतामा गएर ध्वस्त भएका देश पनि देखेका छौँ, राष्ट्रपति प्रणाली भएको देश पनि देखेका छौँ, एकदलीय शासन प्रणाली भएका देश पनि उँभो लागेका देखेका छौँ। भन्दा प्रणाली समस्या होइन,
दोष साधनको होइन, ड्राइभरको दोष हो। आजको मितिसम्म नेपालको कुनै पनि राजनीतिक दलले, कुनै पनि नेताले एउटा वडा, नेपालभरिको 77 जिल्लाको एउटा वडा उदाहरणको रूपमा देखाउन सक्दैन कि यो वडामा भ्रष्टाचार भएको छैन भनेर। एउटा वडाको कुरा गर्छु म, उदाहरणको रूपमा देखाउनलाई केही छैन। के हो भने म सधैँ भन्छु, नेपालमा भ्रष्टाचार र अपराधको कारणले एकदलीय राजनीतिक व्यवस्था छ। काङ्ग्रेसले गरेका भ्रष्टाचारका मुद्दा नेपाल कम्युनिस्ट पार्टीले नउठाइदिने, नेपाल कम्युनिस्ट पार्टीका नेताले गरेका भ्रष्टाचारको विषयमा काङ्ग्रेस मौन बसिदिने
काहीँ न काहीँ जोडिएका छन् आपसमा।
हो। अर्थात् के हो भने मिलेर लुटौँ भन्ने भावना भइसकेपछि जनता आक्रोशित हुनु स्वाभाविक हो। जनता कसैको पेवा होइन, कसैको पेवा होइन।
तर जनता यो सिस्टमका विरुद्धमा, राजनीतिक पार्टीका विरुद्धमा आन्दोलन गरेर के खोज्दैछ? अघिल्तिर जनताका अघिल्तिरका विकल्प। अब हामीले हिजोका दिनमा यो निरङ्कुशताका विरुद्धमा लडौँ भन्यौँ, एकदलीय पञ्चायती व्यवस्थाका विरुद्धमा लड भन्यौँ, राणाहरूका विरुद्धमा लड भन्यौँ। अब जनतालाई कसका लागि लड भनिराखेका छौँ? जनता कसको लागि लडिराखेका छ? अब
हेर्नुहोस्, पहिला पहिला नेपाली जनताहरू, नेपालका नागरिकहरू विश्व परिवेश घुमेका थिएन, विश्वभरि गएका थिएनन्। उनलाई के लाग्थ्यो भने पक्की सडक हुनु भनेको विकास हो। उनलाई के लाग्थ्यो भने नेताजीले कल बनाइदिनु, कलभर्ट बनाइदिनु, ढलान गरिदिनु ठुलो विकास हो भनेर। अब नेपालीहरू नेपालभित्र मात्रै सीमित छैनन्, विश्वभरि छरिए नेपालीहरू।
बाहिरी विश्वलाई बुझ्यो पुस्ताले,
बुझ्यो, विश्व परिवेश बुझ्यो कि नेता भनेका हाम्रा सेवक हुन्, कर्मचारी भनेका हाम्रा सेवक हुन्, यी हाम्रो आका होइनन्, यिनलाई अपराध गर्न छुट छैन। यी नेता र यी कर्मचारी भनेको संविधानभन्दा माथिका, हामीले छुनै नमिल्ने, हामीले थुन्नै नमिल्ने पात्रहरू होइनन्। न्यायकर्मीहरू भनेको कानुनी राज्यको व्याख्या गर्न सक्ने औकात भएको मान्छे हुनुपर्छ भन्ने कुरा बुझे। कुनै दलका लागि, कुनै व्यवस्थाका लागि वा कोही कसैले कहीँ बुझाइदिएको छ भने उसलाई राहत दिनको लागि न्यायालय सफाई केन्द्र होइन भनेर जनताले बुझे। बुझेपछि यी तिनै निकायहरूको सामाजिक स्वीकृति घट्दै गयो। अब हाम्रो मुलुकको समस्या के छ भने मूलतः समावेशिता, साझापना र समभाव आम नागरिकले खोजेको पहिलो शर्त त्यही हो। नेपालका नागरिकले राज्यले हामीलाई पालिदिनुपर्छ भनेको होइन, हामीले कमाएका श्रमलाई आफ्नो अनुकूल सदुपयोग गर्न पाऊँ, हाम्रो कर हाम्रो लागि प्रयोग होस्। नेताजीहरू जनप्रतिनिधि हुन्, उनीहरू विकासै एजेन्ट होइनन्, ठेकेदार होइनन्, शासक होइनन्।
शासक होइन।
मान्यलाई तलब नदेऊ, विकास बजेट नदेऊ, नेताले नीतिमाथि काम गर्नुपर्छ, पैसा बोक्ने होइन भने जब जनताले बुझे, जनताले आफ्ना अभिव्यक्तिहरू बढाउन थाले। अब सवाल कहाँनिर छ भने हाम्रा जनप्रतिनिधिले जनताको ती आक्रोशलाई गन्न छाडे। उनलाई के लाग्छ भने के चाहिँ गर्ला, कहाँ जान्छ, यी कहाँ जान्छ?
यी त प्रतिगामी भए, पश्चगामी भए, यी व्यवस्था विरोधी भए यी भनेर त्यो खालले इङ्गित गरिराखिएको छ।
थुप्रै नेताले के भन्छ भने कहाँ जाला, यो पटक हामीलाई भोट दियो, अर्को पटक काङ्ग्रेसलाई देला, काङ्ग्रेसले सोध्छ यो पटक हामीलाई दियो, अर्को पटक नेपाल कम्युनिस्ट पार्टीलाई देला, जान्छ कहाँ? यिनीहरूसँग के विकल्प छ?
यी हाम्रा दास हुन्।
हो, उनका त्यो भाव छ। अब जनताले आफ्नो नेता आफै जन्माउन सक्छ। 40 वर्ष राजनीति गरेको एउटा नेतालाई आजको मितिमा राज्यले थुनिदियोस्, 500 मान्छे सडकमा आउँदैन उसका लागि। तर रवि लामिछानेको विषयमा हजारौँ मान्छे आयो। जनता जाग्दैछ। जनता कसैको रासन पानी र कसैको पेट्रोल लिएर सडकमा आउने होइन, जनता बुझ्दैछ। र म तपाईँलाई आग्रह पनि गर्छु, यदि अहिलेको समयमा पनि राज्य व्यवस्थाका सञ्चालकहरू, चाहे ती कर्मचारी हुन्, चाहे नेता हुन्, चाहे पत्रकारका अगुवा हुन्, यदि उनीहरू जनताको पक्षमा, देशको पक्षमा आइनाको जस्तो जीवन बिताउन सकेन भने अबै जनता यिनलाई पनि प्रहार गर्छ। हल्लिएको जनाधार गुम्छ, वैधानिकता इतिहासमा सीमित हुन्छ। समाजले आफ्नो नेता आफै जन्माउँछ। समाजले हेर्दैछ, तपाईँको कार्यशैली हेर्दैछ, तपाईँको निष्पक्षता हेर्दैछ, तपाईँमाथिको चाहनाहरू, तपाईँका सपनाहरू र तपाईँसँग जनताले गरेका उम्मिदहरू हेर्दैछ। नेपाली जनताहरू मौन छन्, मूर्ख छैनन्। यी भ्रष्ट नेताहरूलाई, यी अपराधी नेताहरूलाई, ज्यानमारा नेताहरूलाई कुनै न कुनै दिन जनता लखेटेर सिधाउँछ। तपाईँ हेर्नुहोला।
तर राजनीतिक पार्टीका नेताहरूबाट आएको अहिलेको सिस्टमका सन्दर्भमा व्यक्त भएका असन्तुष्टि सम्बन्धी प्रतिक्रियालाई
उनको डर हो, डर हो।
विचलन हो।
उनलाई थाहा छ कि मेरा कुराहरू जनताले थाहा पाइसक्यो भनेर। हामीले हेरेका छौँ 2062-63 चप्पल लाउने औकात नभएकाहरू घर बनाएर घुमिरहेछन्। नेता मात्र होइन, समाजलाई द्वन्द्वमा लाने द्वन्द्व उद्यमी पनि त्यस्ता छन्। धेरै डाक्टरहरू, धेरै बुद्धिजीवीहरू, धेरै मानवाधिकारवादीहरूलाई तपाईँ हेर्नुभयो भने मुद्दा उठाइदिए बापत वा मुद्दा नउठाइदिए बापत कमाएका सम्पत्तिहरू अब सतहमा देखिन थालेको छ। यो व्यवस्थाका विरुद्धमा जनताको नैराश्यता फैलाउने काम नेता मात्रले गरेको छैन।
नेतृत्व परिवर्तन भयो भने व्यवस्था टिक्न सक्छ। सामाजिक रूपमा स्वीकृत कुनै एउटा
त्यो समाधान होइन। नेतृत्व सक्रिय भने टिक्न सक्छ, परिवर्तन गरेर पनि साध्य हुँदैन। आखिर राजतन्त्र होस्, प्रजातन्त्र होस्, लोकतन्त्र होस्, गणतन्त्र होस्, यिनै पात्रहरू हुन् नि। पात्र त उनै हुन्, प्रवृत्ति तिनै हुन्।
प्रवृत्ति सुधिएन।
व्यवस्थाको नाम मात्र बदलिएको छ। त्यही भएर यिनीहरूमा सुधार भएन भने यो मुलुक सिभिल वारमा जान्छ। यो मुलुकमा मान्छेले आफ्नो सुरक्षा आफै गर्नका लागि विभिन्न विकल्पहरू खोज्न थाल्छ। जनता अराजक हुन्छ। जनतालाई औषधि खाने पैसा छैन, उनले तिरेको करबाट मान्यजीले कार चढेर हिँड्ने हो भने ती कारका सिसाहरू पनि सुरक्षित हुँदैन। पात्र त परको कुरा हो। जनता आक्रोशित भयो भने यो व्यवस्थाको भविष्य छैन।
अहिले कुन चरणमा छ जनताको आक्रोश, असन्तुष्टि?
बढ्दैछ, बढ्दैछ, बढ्दैछ। तीनटा कारणले बढ्दैछ। एउटा संरचनागत रङ्गभेदका कारणले बढ्दैछ, जुन भएन।
समावेशी भएन,
यो राज्य समुदायको आधारमा कानुनको प्रयोग गर्यो भन्ने सन्देशहरू छ। 17,000 नेपाली मार्नेहरू सुशासनको भाषण गर्दैछन् र औँलामा गर्न सक्ने दुई चारजना पात्रहरू जेलमा छ।
रेशम चौधरीहरू जेलमा छन्,
रवि लामिछानेको मुद्दा 11 दिनमा फर्चौट हुन्छ, रेशम चौधरीको 18 महिनामा फर्चौट हुँदैन। सञ्जय शाहहरू, यस्ता थुप्रै पात्रहरू छन्।
विभेद गर्यो राज्यले।
सिङ्गो मधेसीलाई भारतीय भनेर भिडियो सार्वजनिक गरेको नम्रता वाग्लेलाई राज्यले समाउँदैन। तर यो राष्ट्रपति ठिक होइन कि क्या हो, यो प्रधानमन्त्री ठिक होइन कि क्या हो भने फेसबुकमा लेख्ने 200-400 फलोवर्स भएका मधेसीलाई समात्छ राज्यले। नस्लका आधारमा, समुदायका आधारमा, रङ्गका आधारमा, वर्णका आधारमा, जन्मका आधारमा यदि राज्यले कानुनको प्रयोग गर्दै जाने हो भने यिनै कुराहरू प्रमाणको रूपमा हुन्छ र समाज राज्यमाथि विश्वास गर्न छोड्छ, बुद्धिजीवीहरूमाथि विश्वास गर्न छोड्छ।
एउटा सशस्त्रको प्रहरीले वीरगञ्जतिर एउटा महिलालाई चुल्ठो समातेर घन्टौँ घुमाएर पिट्दाखेरि काठमाडौँको मानवाधिकार कर्मी, महिला अधिकार कर्मी, यहाँको निकायहरू, राज्यका सचेत नागरिकहरू केही नबोल्नु यो समाजलाई पर सार्दै गरेको, समाजलाई यो मुलुकभन्दा टाढा राख्दै गएको यी सङ्केतहरू हो। जब बौद्धिकता समुदायका आधारमा मौनता वा प्रयोग गर्छ भने त्यो मुलुकमा साझापन आउन गाह्रो छ।
प्रयोग हुन्छ।
मुलुक साझा हुनुपर्छ।
अर्को समस्या
पहिलो समावेशिताको यहाँलाई आग्रह गरेँ। दोस्रो समस्या भनेको पक्षीयता छ, पक्षकारिता छ यो मुलुकमा। अर्थात् विभेदका विरुद्ध बोल्नुपर्छ, चाहे त्यो जुनसुकै नेपालीसँग विभेद होस्। दलितका समस्या दलित मात्रका समस्या होइनन्, बाहुनको पनि समस्या हो। महिलाका समस्या महिला मात्रको समस्या होइन, पुरुषको पनि समस्या हो। यदि यो समाजलाई राम्रो बनाउने हो भने यो समस्या फलानुको हो भनेर पन्छिन पाउँदैन। यो मुलुकको 77 जिल्लाको कुनै पनि भूगोलमा आगो लागेको छ भने त्यो मेरो भूमि हो भनेर स्वीकार्नु पर्यो।
समान रूपमा बोल्नु पर्यो,
नागरिकता मधेसमा पाउँदा गलत, पहाडमा पाउँदा ठिक।
त्यो चस्मा
रथहटमा बेच्दाखेरि चाहिँ किन्ने मान्छे गलत, बेच्ने मान्छे ठिक।
गलत,
आजसम्ममा मलाई एकजना कर्मचारीको नाम बताइदिनुहोस् जसले राष्ट्रियता बेचेको, नागरिकता बेचेको कारणले उसको प्रमोसन रोकेको होस्, उसलाई राज्यले कारबाही गरेको होस्, जागिर गएको होस्, छैन नि।
जागिर गयोस्,
अर्थात् के हो भने
लिनेहरू गए,
गए, तर दिनेहरू राज्यले पेन्सन खुवाइराखेको छ। यो अपराध, यो देश विरुद्धका अपराधहरू हुन्। यसको विषयमा बौद्धिक मान्छेहरू मौन बसेका छन्, मानवाधिकारवादी मौन बसेका छन्, मिडियाहरू मौन बसेको छ। यो भनेको रेसिज्म हो
यसले समाजलाई अरू आन्दोलित बनाइराखेको छ।
भनिरहेको छ। अर्थात् के हो भने हो।
तेस्रो, हामी लगभग अन्त्यमा छौँ,
तेस्रो के हो भने समभाव। नागरिकलाई समभाव चाहिन्छ। नागरिकलाई के चाहिन्छ भने यो मुलुकको चारवटै राज्यका अङ्गहरूले रुल अफ ल लागू गर्छ। म प्रधानमन्त्री नभए पनि मलाई प्रधानमन्त्रीले समुदायको आधारमा विभेद गर्दैन भन्ने विश्वास ममा कसरी जाग्छ? त्यो इम्प्याथी नागरिकलाई चाहिएको छ र त्यो बुद्धिजीवीहरूले मात्र दिन सक्छ। यो सरकारले राम्रा काम पनि थुप्रै गरेका छन्, तर राम्रा कामहरू ओझेलमा परेको र गर्न नसकेको, नचाहेको वा विभिन्न प्रयोगका कारण षड्यन्त्रको शिकार भएका सरकारका विषयवस्तुहरू यथेष्ट बाहिर आएको छ। राम्रो काम गर्दा गर्दै पनि ती राम्रा कामहरू बाहिर नआउनु भनेको कहीँ न कहीँ राज्य सञ्चालकहरू चुकेको छ। त्यही भएर स्ट्रक्चर रेसिज्म, फङ्सनल बायसनेसहरू न्यून गर्दै जाने, समावेशिताका सवालहरू, साझापनाको सवालहरू, इम्प्याथीका सवालहरू उच्च प्राथमिकतामा नराख्ने हो भने म तपाईँको यही कार्यक्रमबाट बोल्दैछु कि नेताहरूको व्यक्तित्व सिद्धिन्छ, त्यो व्यक्तिको रूपमा मात्रै रहन्छ।
सिस्टम टिक्दैन,
द्वन्द्व शिरोमणि नेताजीहरू नयाँ नयाँ लासको खोजीमा, नयाँ नयाँ जातीय द्वन्द्वको खोजीमा हिँड्नुहुन्छ। अर्थात् नेपालमा नेपाली जनताको लागि राजनीति भएन, नेपाली जनतासँगै राजनीति भयो भन्ने कुरा चाहिँ जनताले बुझिसके। दलितलाई जनजातिसँग भिराउने, थारूलाई पहाडीसँग भिराउने, मधेसीलाई दलितसँग भिराउने, यसरी जनतालाई जनतासँगै भिराएर हत्या हिंसा गराएर लासको सङ्ख्या बढाएर नेता भइराख्ने अब टिक्दैन, अब टिक्दैन।
गर्ने राजनीति अब टिक्दैन। त्यसैको वितृष्णा चाहिँ अहिले देखिराखेको छ कुनै न कुनै रूपमा।
यो सङ्केत हो, यो अझ उग्रता रूपमा लिन्छ। अब ज्यानमारा नेताहरूका सुशासनका भाषणहरू अब जनता सुन्न तयार छैनन्।
हुन्छ, समय सकिएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद यहाँलाई, नमस्कार।
डाक्टर राजेश अहिराज, राजनीतिशास्त्री, राजनीतिक विश्लेषक, समाजशास्त्री। समग्रतामा आज हामी पछिल्लो समयमा नेपालमा भित्रिएको परिवर्तन अथवा हामीले लामो समय सकस गरेर 8 वर्ष लामो सकसपछि जारी गरेको संविधानप्रतिको वितृष्णा, संविधानमा भएका व्यवस्था कार्यान्वयन गर्दा नगर्दै यो संविधानमाथि बढिराखेको अविश्वास, नागरिकले गरिराखेको अविश्वास, राजनीतिक नेतृत्वले व्यक्त गरिराखेको अविश्वास अनि समग्रमा प्रणालीका सन्दर्भमा राजनीतिक नेतृत्वबाटै व्यक्त भइराखेको टीका टिप्पणी अनि आन्दोलित बनिराखेको नेपाली समाजका पछिल्तिर जोडिएका आयामहरू केलाउने प्रयत्न गऱ्यौँ। समय अनि संवादका लागि डाक्टर राजेश अहिराजलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।